धुलिखेल नगरपालिका वडा नम्बर 11 पातले खेतमा रहेको श्री हनुमान माध्यमिक विद्यालयले बालमैत्री, प्रविधि मैत्री र संस्कार सहितको शिक्षण सिकाइ क्रियाकलाप गरिरहेको छ। आधारभूत शिक्षाको गुणस्तर सुधार गर्ने उद्देश्यका साथ जर्मन नेपाल सहयोग सङ्घ शैक्षिक सशक्तिकरण केन्द्र काभ्रे र धुलिखेल नगरपालिकाले शिक्षाको गुणस्तर अभिवृद्धिका लागि संयुक्त रूपमा सहकार्य गरिरहेका छन्। हनुमान माध्यमिक विद्यालय यति बेला नयाँ शैक्षिक सत्रको भर्ना अभियानसँगै शिक्षाको गुणस्तर अभिवृद्धिका लागि संस्कार सहितको प्रविधि मैत्री शिक्षा प्रदानका लागि महत्त्वपूर्ण योजनासहित अघि बढिरहेको छ। यो विद्यालयले विगत 4 वर्षदेखि एमजीएमएल विधि मार्फत शिक्षण सिकाइ क्रियाकलाप गराइरहेको छ। पाठ्य पुस्तकमा मात्रै सीमित विद्यार्थी नयाँ नयाँ शैक्षणिक क्रियाकलाप समेटिएको कार्ड मार्फत अध्ययन गर्छन्। कार्डमा हुने नयाँ कुराले विद्यार्थीहरूमा उत्सुकता थपेको छ। सिकाइलाई सरल र दिगो बनाउनको लागि एमजीएमएल कार्यक्रमको महत्त्वपूर्ण भूमिका रहेको शिक्षक भीमसेन बहादुर बस्नेतले बताउनुभयो।
नमस्कार, म हनुमान माध्यमिक विद्यालयको एमजीएमएल शिक्षक भीमसेन बहादुर बस्नेत हो। वास्तवमा यो एमजीएमएल शिक्षण पद्धतिले चाहिँ विद्यार्थीहरू एकदम उत्सुक र जागरुक देखिन्छन्, किनकि यिनीहरू बिहान विद्यालयमा जब प्रवेश गर्छन् त्यस बेलादेखि नै यिनीहरू आफू आएको उपस्थित पार्टी उनीहरू आफैले त्यहाँ उपस्थित आफैले गर्छन्। त्यस्तै उपस्थित गरिसकेपछि उनीहरूले समाचार भन्ने, आफ्नो कामहरू के के छ जिम्मेवारी पुरा गर्ने र उनीहरूले आफूले बिहानीको बैठकमा चाहिँ उनीहरूले बिहान आफूले घरमा के के काम गरेको, दाँत माझे नमाझेको, आफूले खाजा ल्याए नल्याएको, सफा सुग्घर भएको नभएको, नङ काटे नकाटेको, त्यो विवरण उनीहरूले फर्ममा भर्छन्। र त्यसैलाई निरन्तरता दिनलाई उनीहरूले सिकाइलाई चाहिँ अझ हामीले प्रभावकारी बनाउनको लागि त्यही काम कुराहरू चाहिँ घरमा पनि उनीहरूले गरे नगरेको जुन एउटा हामीले फर्म यो संस्थाले उपलब्ध गराएको छ, त्यो फर्म अनुसार चाहिँ उनीहरूले आफूले बिहान उठेर हातमुख धुने, त्यसै गरी दाँत माझे नमाझेको, अनि खाना खानुभन्दा अगाडि हात धोए नधोएको, यी सबै कुरा आफ्नो ओछ्यान मिलाए नमिलाएको, यी कुराहरू हेर्नको लागि चाहिँ हामीले एउटा फर्म डेभलप गरेका छौँ। त्यो फर्मको आधारमा हामीले महिना महिना दिनमा उनीहरूले कुन काम चाहिँ आफूले गरेको, कुन काम गर्नलाई चाहिँ अभिभावकसँग पनि सरसल्लाह गर्ने, त्यस्ता कुराहरूले गर्दा उनीहरूको पढाइलाई चाहिँ निकै सुधार पुगेको मैले देखेको छु।
विद्यार्थी आफै सक्रिय हुने स्वयं मूल्याङ्कनको विधि नै एमजीएमएल शिक्षण विधि हो। यो विधिले विद्यार्थीमा केही जान्ने उत्सुकता थपेको छ भने आदर सत्कार समेत सिकाएको छ। एमजीएमएल शिक्षक सरस्वती शर्माले एमजीएमएल विधि व्यवहारिक शिक्षण विधिको रूपमा रहेको अर्थ्याउनुभयो।
व्यवहारिक परिवर्तन हुन्छ यसमा, होइन? जे छ त्यो स्वयं के, स्वयंले आफूलाई चिन्ने विधि हो एउटा, होइन? उसले स्वयं आफैले गर्छ के। जस्तै एउटा उदाहरण दिन चाहन्छु म, जस्तो व्यवहारिक विधि सिकेको बच्चा कस्तो हुन्छ भने साग किनेर लिएर आऊ भनेर पठाए, मेरो नानीकै छ उदाहरण, होइन? मेरो नानीले एमजीएमएल पढ्न पाएन, होइन? ऊ बेलामा थिएन पनि, अनि साग किन भनेर लिएर पठायो, अनि उसले अब रायो साग भेटेन भने अरू साग ल्याउँदैन कि, ऊ रित्तै आउँ फर्किन्छ, होइन? तर हाम्रो यहाँ एमजीएमएल पढिरहेको बच्चाहरू व्यवहारिक हुन्छ, उनीहरूलाई साग किनेर लिन आऊ, लिएर आऊ भनेर पठायौँ भने उनीहरूले तोरीको साग अब रायो साग उसले भेटेन भने तोरीको साग, चम्सुरको साग, अनि त्यसपछि चाहिँ फर्सीको मुन्टा भए पनि उसले सागको रूपमा लिएर आउँछ क्या। त्यति व्यवहार त्यति फरक हुन्छ जस्तो लाग्छ मलाई। यो एकदम व्यवहारिक हो क्या बच्चाहरूलाई कि यत्तिकै हामीले केही कुरा गऱ्यौँ भने उनीहरू तुरुन्त चाहिँ हामीलाई है लुकाउने छिपाउने असहज हुँदैन। उनीहरू एकदम बोल्न चाहिँ एकदम एकदम बोलीको भाषाको विकास भएर उनीहरूले चाहिँ हामीलाई चाहिँ उत्तर दिइराखेका हुन्छन् क्या। जस्तै मैले घामको चित्र बनाऊ भनेर भने चाहिँ उनीहरूले घामले हामीलाई चाहिँ ताप दिन्छ भन्ने कुरा थाहा पाउँछ क्या। चित्र मात्रै बनाउँदाखेरि उसको फाइदा उसैले थाहा पाउँछ। व्यवहारिक शिक्षा त्यस्तो हुँदो रहेछ जस्तो मलाई चाहिँ धेरै त्यो चाहिँ लाग्छ बच्चाहरू चाहिँ।
प्रधानाध्यापक श्रीराम अधिकारीले विगत 4 वर्षदेखि सञ्चालित एमजीएमएल कार्यक्रम तल्ला तहका विद्यार्थीको प्रतिभा प्रस्फुटनमा सहयोगी बनेको बताउनुभयो।
हजुर बुबा, हजुर आमा, सधैँ ज्ञान छर्ने। आमा बुबा काका काकी धेरै माया
विद्यार्थी अभिभावकको भरोसालाई उच्च सम्मान गर्दै संस्कारयुक्त र गुणस्तरीय शिक्षा प्रदान गरिरहेको उहाँको भनाइ छ।
एमजिएमएल पद्धतिबाट हामीले विगत 4 वर्षदेखि यस विद्यालयमा चाहिँ शिक्षण सिकाइ गतिविधि सञ्चालन गरिरहेका छौँ। सुरुका दिनहरूमा अभिभावकहरूले यसलाई अलिकति हामीले बुझाउन नसक्दाखेरि कक्षा 1, 2 र 3 लाई एकै ठाउँमा पढाइरहेको यो कस्तो खालको प्रणाली हो भन्ने खालको उहाँमा अलिकति अन्यलता रहेको थियो। जब हामीले विभिन्न कार्यशालाहरूमा, आमा भेलाहरूमा ती सिकाइ क्रियाकलापका गतिविधिहरू उहाँलाई कक्षा कोठामा नै राखेर हामीले प्रस्तुत गऱ्यौँ, तब त्यहाँ त विद्यार्थीहरूले चाहिँ आफ्नो सिकाइको लेभल अनुसार 4वटा समूह हुँदा रहेछन्, त्यहाँ त उनीहरूले आफ्नो सिकाइको स्तर अनुसार सिकिरहेका हुँदा रहेछन् भन्ने कुरा बुझ्नुभयो र यसबाट चाहिँ विद्यार्थीहरू अझ बढी आफूमा अन्तर्निहित प्रतिभा चाहिँ निर्धक्कसँग चाहिँ प्रस्फुटन गर्न सक्ने भएका अनि आफ्ना कामहरूमा जिम्मेवार भएका र सिकाइमा विद्यार्थी स्वयं सक्रिय भएर, शिक्षक बढी सक्रिय होइन कि विद्यार्थी बढी सक्रिय भएर सिकाइ भइरहेको जब देख्नुभयो, त्यसपछि अभिभावकहरूले हामीप्रतिको विश्वास चाहिँ बढाउनु भएको छ। त्यसैले एमजिएमएल पद्धति भनेको चाहिँ विद्यार्थीहरूलाई अझ बढी सृजनशील, अझ बढी रचनात्मक, अझ बढी प्रतिस्पर्धी र समूहमा मिलेर काम गर्नुपर्छ भन्ने भावना विकास गर्नको लागि चाहिँ एकदमै फलदायी देखिएको छ। म आम अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले जुन विश्वासले बालबालिकाहरू यस विद्यालयमा पठाउनु भएको छ, गुणस्तरीय शिक्षा प्राप्तिको जुन हजुरहरूको चाहना छ र अहिलेको प्रतिस्पर्धी समयमा एकदमै सबल र सक्षम आफ्नो बालबालिकाहरूलाई सबल र सक्षम बनाउने यहाँहरूको जुन चाहना छ, त्यो विश्वास हामी अलिकति पनि नगुम्ने गरी यहाँहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हामी प्रतिबद्ध छौँ। यसका लागि हामी बाल मैत्री वातावरणमा नयाँ प्रविधिहरूलाई समेत जोड्दै हामी सिकाइ कार्यमा संलग्न भइरहेका छौँ। बालबालिकाहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउनेदेखि लिएर उनीहरूको शैक्षिक अवस्थालाई समेत अभिवृद्धि गर्ने काममा विद्यालय परिवार चाहिँ निरन्तर रूपमा लागिरहेको छ। त्यसैले यहाँहरूकै पिता पुर्खाले रोप्नु भएको यो बिरुवालाई तपाईँहरूले भरोसा गरेर यहाँ बालबालिकाहरू पठाउनु भएको छ। यसलाई यहाँहरू सबैको साथ र सहयोगबाट अझ हामीले असल र सफल विद्यालय बनाउन सक्छौँ। यहाँका बालबालिकाहरूलाई अझ हामीले सक्षम बनाउन सक्छौँ। यसका लागि समय समयमा हजुरहरू विद्यालयमा आएर हामीलाई रचनात्मक सुधारहरू, सुझावहरू प्रदान गर्ने, विद्यालयको गतिविधिहरूको अवलोकन गरेर चाहिँ हामीलाई हौसलाहरू प्रदान गरिदिनु भयो भने हामी यो विद्यालयलाई चाहिँ अझ उत्कृष्ट विद्यालय बनाउन सक्छौँ र बालबालिकाहरूलाई अझ प्रतिस्पर्धी र सबल बनाउन सक्छौँ भन्ने हामीलाई लाग्दछ।